थाइल्यान्डमा विगत केही दिनदेखि सरकारी विरोधी प्रदर्शन व्यापक रूपमा चर्किएको छ। प्रधानमन्त्री पेटोङटार्न सिनुवात्राको राजीनामाको माग गर्दै हजारौं प्रदर्शनकारी सडकमा उत्रिएका छन्। प्रधानमन्त्री विरुद्धको प्रदर्शन झन्झन उग्र बन्दै गएको छ। कम्बोडियाली नेतासँगको टेलिफोन संवाद र देशको सेनाबारे प्रधानमन्त्री सिनुवात्राको विवादास्पद अभिव्यक्तिलाई लिएर सर्वसाधारण नागरिक यति बेला रुष्ट बनेका छन्। कम्बोडियाका एक अग्रज नेतासँग दुई देशबीचको सीमा विवादलाई शान्त पार्ने उद्देश्यसहित भएको संवाद सार्वजनिक भएपछि प्रधानमन्त्री विवादमा तानिएकी हुन्। केही दिन अघि भएको टेलिफोन वार्तामा प्रधानमन्त्रीले ती नेतालाई अङ्कल भनेर सम्बोधन गरेकी थिइन् भने सीमामा रहेका थाई सैन्य कमान्डरलाई आफ्नो प्रतिद्वन्द्वीको संज्ञा दिएकी थिइन्। यही विषयले प्रधानमन्त्री विरुद्ध यति बेला आक्रोश छाएको छ। लामो समय सत्तामा रहेकी सिनुवात्रा वंशको प्रतिनिधित्व गर्दै सरकारको नेतृत्व गरेको 38 वर्षीय पेटोङटार्नमाथि कम्बोडियासँग अनावश्यक रूपमा झुकेको र थाइल्यान्डको सेनालाई कमजोर बनाउने अभिव्यक्ति दिएको आरोप छ। यही विषयलाई लिएर गठबन्धनमा सहभागी एउटा प्रमुख दलले केही दिन अघि सरकारसँगको सहकार्य त्यागेको घोषणा गरेको थियो। शनिबार पनि करिब 10,000 प्रदर्शनकारीले राजधानीको विजय स्मारकमा दुष्ट प्रधानमन्त्री सत्ता छोड लेखिएका प्लेकार्ड र थाइल्यान्डको झण्डा फहराउँदै प्रदर्शन गरेका थिए।
แต่เท่าที่ดูอาจารย์บอก ท่านนี้เป็นผู้หญิงแกร่งของเรานะครับ ที่เคลื่อนไหวต่อสู้มาอย่าง ครับ
เขมรจัดหนัก ถ้าเกิดทันนะผมอยู่
उनीहरूको प्रदर्शनले सडकको यातायात व्यवस्था अस्तव्यस्त बनेको थियो। प्रदर्शनकारीले प्रधानमन्त्रीको राज्यद्रोह गरेको आरोप लगाएका छन्। प्रदर्शनमा सहभागी एक नेताले मञ्चबाट प्रदर्शनकारीलाई सम्बोधन गर्दै भने, प्रधानमन्त्रीज्यू, तपाईँले राज्यद्रोह गर्नुभयो। प्रदर्शनमा प्राय वृद्ध वृद्ध थिए र उनीहरूको नेतृत्व पहेँलो सर्ट आन्दोलनका अनुभवी कार्यकर्ताले गरेका थिए। यही समूहले सन् 2000को दशकमा पेटोङटार्नका पिता थाक्सिन सिनुवात्रालाई सत्ताच्युत गरेको थियो। थाक्सिनका एक पूर्व सहयोगी जो अहिले उनका कठोर आलोचक बनेका छन्, उनले यो आन्दोलन चर्काइरहेका छन्। म यहाँ थाइल्यान्डको सार्वभौम सत्ताको रक्षा गर्न र प्रधानमन्त्री अयोग्य छिन् भन्नका लागि आएको हुँ। 70 वर्षका नेता सेरी सावाङमुएले भने। सञ्चारकर्मीसँगको कुराकानीमा उनले बाहिरिएको टेलिफोन संवाद सुनेपछि प्रधानमन्त्रीलाई विश्वास गर्न नसकिने बताएका छन्। उनले टेलिफोन संवादप्रति संकेत गर्दै भने, मैले यो गहिरो राजनीतिक सङ्कटको अनुभव गरेको छु। मलाई थाहा छ कि यो देश कतातिर जाँदैछ। प्रधानमन्त्री हाम्रो सार्वभौमिकता त्याग्न तयार छन्। थाइल्यान्डमा राजतन्त्र र सेनाको रक्षा गर्ने पहेँलो सर्ट र थाक्सिन समर्पित रेड सर्ट बीच दशकौंदेखि सङ्घर्ष चल्दै आएको छ। थाक्सिन र उनका परिवारको उदयलाई कतिपयले परम्परागत सामाजिक व्यवस्थाका लागि खतरा मानेका छन्। अर्का एक प्रदर्शनकारीले 64 वर्षीय जमनोङ कालानाले आफू कुनै समय रेड सर्ट समूहका संलग्न रहेको तर अहिले आफ्नो कित्ता परिवर्तन गर्दै पेटोङटार्नको राजीनामा माग गर्न आएको बताए। उनले भने, देशलाई माया नगर्ने थाई देख्दा मलाई गहिरो पीडा हुन्छ। गत साता पूर्व साझेदार बुमजै थाई पार्टी सत्ताबाट बाहिरेपछि सरकारले बहुमत गुमाएको छ र अब अविश्वासको प्रस्तावको सामना गर्ने भएको छ। शनिबार प्रदर्शनकारीले अन्य गठबन्धन साझेदारलाई पनि सरकार छाट्न आह्वान गरेका छन्। गठबन्धनका साझेदार साथ छोड्नु र बहुमत गुमाउनले सिनावात्रा सरकार सङ्कटको डिलमा पुगेको स्पष्ट हुन्छ। यो राजनीतिक अस्थिरताले देशको सार्वभौम सत्ता, सेनाको भूमिका र आर्थिक भविष्य जस्ता गम्भीर प्रश्नहरू खडा गरेको छ, जसले थाइल्यान्डलाई थप अनिश्चिततर्फ धकेलिएको छ।